हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने? सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुखले भेट जहाँ छौ।
नमस्ते, म सिङ्गर मेक्सम खाती छेत्री। तपाईँहरूले हेर्दै हुनुहुन्छ पुरनधारा टेलिभिजन युट्युब च्यानल र यो च्यानल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि लास्टमा सब्सक्राइब गर्न नबिर्सनु।
हार्दिक स्वागत छ आदरणीय दर्शक महानुभावहरूलाई। हामी पुरनधारा टेलिभिजन च्यानल र दङ्गाली गाइज युट्युब च्यानलमा बोलिरहेका छौँ। यति बेला हामी दाङको हापुरेमा एउटा कार्यक्रमको आयोजनामा राष्ट्रिय स्तरका कलाकारहरू आउनुभएको मौका छोपी हामीले केही कुराकानी गर्ने जमर्को गरेका छौँ। यति बेला हाम्रो माझमा दङ्गाली गायिका टिका सानु र मेक्सम खाती छेत्री हुनुहुन्छ। यहाँ दुवैजनालाई म स्वागत गर्छु।
धन्यवाद।
Thank you so much.
के कसरी दिनहरू बिताइरहनु भएको छ आजभोलि? तपाईँहरूको गीत सङ्गीत कहाँसम्म पुर्याउनु भएको छ, कसरी चाहिँ अगाडि बढ्नु भएको छ?
म हजुरलाई पालो दिन्छु पहिला।
मेरो त अब यस्तो भने अब मेरो अब लाइफ नै यही नै छ होइन। मेरो अब अरू बाँकी बाटो अरूभन्दा पनि पढाइ प्लस यही नै हो होइन, मेन चाहिँ यो सङ्गीत नै हो।
हजुर।
त्यही भएर यसमै छु, एल्बमहरूमै, रेकर्डिङहरूमै, अनि त्यसपछि प्रोग्रामहरूमा
अनि यसरी अब गीत सङ्गीत गाएरै जीवन चल्छ जस्तो लाग्छ या लाग्दैन? काठमाडौँमा कर्मथलो बनाइरहनु भएको छ, काठमाडौँमा बस्नुपर्छ, खानुपर्छ, कसरी चाहिँ चल्छ जस्तो लाग्छ यहाँलाई?
चलिरहेछ अहिलेसम्म। अब यत्रो 7-8 वर्ष जति भइसक्यो होइन। जोस अब हुन त मान्छेलाई कुन चिजले चाहिँ मलाई पुग्यो भन्ने त कहाँ पाउँछ र होइन। कम्प्रोमाइज गरेरै चलाउने लाइफ भनेको कम्प्रोमाइज गर्दै जोस सुख त्यति धेरै छैन होला होइन, ठुलो घर छैन, ठुलो गाडीमा हिँड्दिनँ होला, तर पनि खुसी छु। सुख र खुसी फरक बाटो हो, त्योभन्दा पनि सुखभन्दा पनि एकदम धेरै खुसी छु। योभन्दा ठुलो कुरा के हुन्छ र।
मन जित्नु भएको छ। अनि टिकाजी के कसरी चाहिँ दिन बिताउनु भएको छ काठमाडौँमा? गीत सङ्गीत गाउनु भएको छ, दोहोरी गीत गाउनु भएको छ र धेरै ठाउँमा जानुहुन्छ।
विशेष गर्दा म सुमधुर आवाजको धनी गायक होइन मेक्समजी जस्तो। म चाहिँ सानैदेखि लाइभ दोहोरी प्रतिस्पर्धा गर्दै हिँडेको मान्छे हो र हिजो आजका दिनहरू पनि विभिन्न नेपालका विभिन्न ठाउँहरूमा हुने मेला महोत्सवहरूमा लाइभ दोहोरी गाउन जान्छु। त्यस सँगसँगै अलिअलि एल्बमहरूमा पनि आवाज दिन थालेकी छु यो पछिल्लो चरणमा। त्यसरी नै दिनहरू बितिरहेछन्।
तपाईँलाई पनि जीवन चल्छ जस्तो लाग्छ? दोहोरी गीतहरू सङ्गीतमा रमाउँदा रमाउँदै जीवन चल्छ जस्तो लाग्छ?
उहाँले भने जस्तै सबै काममा आफ्नो आफ्नो काममा कोही पनि सन्तुष्ट हुँदैन। कहिलेकाहीँ चित्त त दुख्छ नै, कहिलेकाहीँ असफल भए जस्तो फिल त हुन्छ र पनि एउटा जिन्दगी भनेको नै सम्झौता हो। हामी दुःख सुखसँगै सम्झौता गरेर बाँचिरहेका छौँ र बाँच्छौँ पनि।
अनि मेक्समजी, कतिको गाह्रो छ गीत सङ्गीतमा जानका लागि? अब आउने पिँढीलाई त्यस्तो सङ्गीत गाउन, सङ्गीत गर्न, सङ्गीत गीत र सङ्गीत भर्नका लागि, गाउनका लागि कतिको गाह्रो छ पिँढी अब आउने पुस्तालाई?
अहिले अब कस्तो भने अब मलाई त पहिलाभन्दा अहिले अलि सजिलो लाग्छ, किनभने अहिले यो सामाजिक सञ्जालहरू धेरै छन् होइन। कोही राम्रो प्रतिभा भएको मान्छे एउटा रुममा, आफ्नो घरको एउटा रुममा बसी बसी पनि फेमस भइरहेको छ। पनि जसले पनि यो मान्छे त यस्तो भनेर सामाजिक सञ्जालले मात्रै पनि चिनाइदिइरहेछ होइन। जस्तै पहिला जानु पर्थ्यो, आफ्नै गीत गर्नु पर्थ्यो, कभर भन्ने चलन थिएन होइन। अहिले राम्रो गाउनेहरूले आफै पनि कभर गरेर पनि कभरैबाट कति धेरै हिट भइरहनु भएको छ होइन। पछिल्लो समयमा चल्नलाई चाहिँ एकदम धेरै सजिलो छ। जो पोख्त छ, जो ट्यालेन्ट छ, जोसँग ट्यालेन्ट छ होइन, जोसँग कलाकारिता एकदम पोख्त छ, त्यो मान्छेलाई घरको रुममै बसेर भए पनि उसले आफ्नो चिज चाहिँ जस वर्ल्डभरि देखाउन पाइरहेछ क्या होइन। त्यो कुरा चाहिँ देखाउन पाइरहेछ। त्यो हिसाबमा चाहिँ एकदम सजिलो छ। पछि जब उता गइसकेपछि एल्बम गरिरहँदाखेरि अनि बिचमा अलिक धेरै भिजिसकेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति आफूले सोचेको जस्तो।
धेरै धन्यवाद र विशेष गरी हापुरे गायन तारा सिजन 2 ले गर्दा आज यहाँसम्म आउने अवसर पाइयो। यसको लागि हापुरे एफएम परिवारलाई नै धेरै धेरै धन्यवाद दिँदै, प्रशान्तजीलाई पनि पूर्ण धन्यवाद दिँदै म छुट्टिन्छु। हस्त, धन्यवाद।
हस्।